2082 साल साउन महिनाको 26 गते आज सोमबार, अहिले साँझको 6:30 बजी। अहिले म उदयपुर जिल्लाको त्रिविका नगरपालिका वार्ड नम्बर यो 10 र 11 पर्ने यो भगवती मन्दिर, यो सेतो पुलभन्दा मुनि यो नालीमा कसले फाल्यो भने हामी हेर्दैछौँ। नालीमा कसले फाल्यो, कसरी एक्कासी नाली अहिले आयो, यति ठुलो नाली कसरी आयो अहिलेको अहिले? अहिलेसम्म यो नाली कसले फाल्यो यसरी? यो डेन्जर छ। कसले फाल्यो नाली? नालीमा कसले फाल्यो हेर्नु, नालीमा कसले फाल्यो? नालीमा कसले फाल्यो हेर्नु। नालीमा कसले फाल्यो हेर्नु। यो राधा कृष्ण बाबा रानी टोल मार्ग हो। यो नालीमा यो कसलाई फाल्यो भने हामीहरू यो त्यही नाली हो जो हामीले हिउँदको मौसममा विभिन्न श्रमदान गरेर यहाँ सफाइ गरेको थियौँ। आज कसले फाल्यो भनेर हामी कसलाई फाल्यो हेर्न। नालीमा कसलाई फाल्यो? नालीमा कसलाई फाल्यो भनेर हेर्न आएको हामी। नालीमा चाहिँ कसलाई फाल्यो? हेर्नुहोस्, नालीमा कसलाई फालियो? हेर्नुहोस्, सुपारी रोपियो। यस्तै हामीले फुल रोप्ने कुरा गर्थ्यौँ। नालीमा कसले फाल्यो? कसलाई फाल्यो नालीमा? यही नाली हो जो हामीले योभन्दा 2-3 महिना अगाडि यो नालीमा कसलाई फालियो भन्ने कुरा थियो। नालीमा कसलाई के फालियो? कति छिटो परेछ भने नालीमा कसलाई फालियो? यो नालीमा कसलाई किन फालियो? हामीले हिउँदमा धेरै मेहनत गरेको यो नाली हो र यहाँ किन के फालियो, कसलाई फालियो भन्ने कुरा हामी हेर्दैछौँ। त्यो पुरा झाडी रहेछ। पुरै नाली चाहिँ यत्रो सफा गरेको नाली थियो। हामीले टाटीको कुरा पनि गरेका थियौँ। के छ आमाहरू, नमस्ते। अचल के छ यता हेर्नुहोस् त, मान्छे फाल्छ कि क्या यता? मान्छे फाल्छ हो?
होइन, अब हामीले त फालेको छैनौँ त्यता फोहोर। अब फाल्ने फाल्दा हुने, माथिबाट कति त झरेको छ।
अहिले झरिरहेछ,
पुरै रहेछ पुरै।